डाक्टर केसीको माग एक विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने भन्ने छ। तर पारित भएको विधेयकमा काठमाडौँ उपत्यका बाहिर मनसाय पत्र पाएर पूर्वाधार पूरा गरेका हकमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिने भनिएको छ। केसीको अर्को मागमा सिटिइभिटीले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा तलका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रम फेज आउट गर्ने भनिएको छ। तर पारित विधेयकमा यस्ता कार्यक्रम तोकिए बमोजिम हटाउने र तोकिएको मापदण्ड बमोजिम स्तरोन्नति गरिने भनिएको छ। प्रस्तावनामा चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा स्तरीय कार्यदलको प्रतिवेदन 2072को मर्म र भावना बमोजिम अन्य कार्यदलको प्रतिवेदनलाई दृष्टिगत भनी भन्ने वाक्य राख्नुपर्ने डाक्टर केसीको माग छ। विधेयकमा भने चिकित्सा शिक्षा सुधार सम्बन्धमा विभिन्न समय गठित आयोग, समिति तथा कार्यदलको प्रतिवेदनको मर्म र भावना समेत दृष्टिगत गरी भन्ने वाक्यांश राखिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा क्षेत्रको व्यथिति र समस्या समाधान गर्न उच्चस्तरीय चिकित्सा शिक्षा आयोग गठन गर्ने माग राखेका छन्। तर पारित भएको विधेयकमा आयोगसँगै छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय पनि खोल्न सकिने प्रबन्ध राखिएको छ। जनता समाचारका लागि नम्रता बानिया।